काकडभिट्टा नाकाबाट सुन र डलर तस्करी हो। दर्शकबिन, तपाईँले सही सुन्दै हुनुहुन्छ। सधैँ झैँ लसुन तस्करी सुनेको तपाईँलाई अचम्म लाग्न सक्छ। आधा केजी सुन, 20,000 डलर र भारु 85,510 रुपियाँ सहित भारतीय नागरिक पक्राउ परेका छन्। सशस्त्र प्रहरी बल नेपालले ठूलो परिमाणमा सुन तथा विदेशी मुद्रासहित एक व्यक्तिलाई नियन्त्रणमा लिएको छ। भारतको कोलकाता निवासी 39 वर्षीय परम पाठकलाई प्रहरीले पक्राउ गरेको हो। आज दिउँसो करिब 5 बजेको समयमा झापाको मेचीनगर नगरपालिका 6 काकडभिट्टा क्षेत्रमा सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बिओपी काकडभिट्टाबाट खटिएको टोली र मेची भन्सारको संयुक्त टोलीले विशेष सूचनाका आधारमा जाँच गर्ने क्रममा एक व्यक्तिलाई पक्राउ गरेको हो। प्राप्त विवरण अनुसार भारतबाट नेपालतर्फ अवैध रूपमा ल्याउँदै गरेको अवस्थामा उनलाई नियन्त्रणमा लिएको हो। जाँचका क्रममा उनको साथबाट 570 ग्राम 24 क्यारेट सुन बरामद गरिएको छ, जसको अनुमानित नेपाली मूल्य 1 करोड 45 लाखभन्दा बढी रहेको जनाइएको छ। त्यस्तै उनको साथबाट अमेरिकी डलर 20,000, अन्दाजी नेपाली मूल्य 30,65,000 र भारतीय रुपैयाँ नेपालीमा 1,46,650 समेत फेला परेको छ। साथै सवारी चालक अनुमति पत्र, आधार कार्ड, विभिन्न बैङ्कका कार्ड र अन्य कागजातहरू पनि बरामद गरिएको प्रहरीले जनाएको छ। बरामद गरिएका सुन, नगद तथा अन्य सामग्री सहित नियन्त्रणमा लिएका व्यक्तिलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि सम्बन्धित निकायमा बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। सीमा क्षेत्रमा हुने अवैध कारोबार नियन्त्रणका लागि सुरक्षा निकायले निगरानी कडा पार्दै आएको र यस किसिमका कारबाहीलाई निरन्तरता दिने सशस्त्र प्रहरीले जनाएको छ।